हेलो नमस्ते, स्वागत छ तपाईलाई मेरो मिनी भ्लगमा र म छु कटारी नगरपालिका 2 गरासमा। र यो देखिराख्नु भएको दृश्य चाहिँ मेरो घरको प्राङ्गण हो। र यहाँ चाहिँ हाम्रो बुवा केही सुकाउँदै उता पूजा छ तिमीहरू यहाँ किन बरालिरहेको भनेर कराउँदै हुनुहुन्थ्यो। त्यसपछि हाम्रो जोजो उठेर चिया खाँदै टक्क गफ दिन थाल्नुभयो। केही समयपछि उहाँ पनि रेडी भएर पूजाको लागि निक्लिनुभयो। त्यसपछि हामी पूजामा गयौँ। पूजा सुरु हुने तयारी हुँदै थियो र यता हाम्रो जोजो हेरेर आनन्द लिँदै हुनुहुन्थ्यो। म पनि यसो माहौलको अवलोकन गर्दै थिएँ। त्यही क्रममा यता गाईको बाछी दान गर्न तयार पार्दै हुनुहुन्थ्यो र त्यतिकैमा हामी लाग्यौँ बाख्राको गोठतिर। बाख्राहरू हामीलाई हेरेर मुसुक्क हाँस्दै थिए। हाम्रो जोजो पनि उतै हेर्दै हुनुहुन्थ्यो। यस्तै हेराहेर गर्ने कार्यक्रम एकछिन चलिराख्यो। त्यसपछि हामी फेरि यता पूजाको माहौलतिर आइपुग्यौँ। यता पिठो बेल्ने कार्यक्रम भइरहेको थियो। त्यसपछि उता पुरी पकाउने प्रोग्राम पनि थियो अनि ठुलो ठुलो भाँडाहरूमा तरकारीहरू पनि पाक्दै थिए। यता फेरि हाम्रो माइजूहरू सेल बनाउनै व्यस्त हुनुहुन्थ्यो। एकैपल्ट 4-5वटा सेल झ्याम झ्याम पकाइराख्नु भएको थियो।
यो छ नि, जय श्री राम, मेरो पुरानो मेरो चेलो रामजी राउत, बस एकदम।
हाम्रो गुरुबाले यति भनिदिएपछि म फेरि मनैदेखि फुरुङ्ग भएर फुरुक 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 हुन थालेँ। यता पूजा अब लगभग लगभग सुरु भइसकेको थियो। म पूजाको माहौल अवलोकन गर्दै थिएँ। त्यतिकैमा यता हाम्रो भाइ कराउन थाल्यो, तपाईँले लगाएको चस्मा सुहाएन रे। मैले तेरो यही अनुहारमा सुहाउँछ भनिदिएँ। उता पूजा चल्दै थियो। हामी केही समय निकालेर यता झोलुङ्गे पुलतिर घुम्न आइपुग्यौँ।
जय शम्भु।
हर हर महादेव।
फेरि बजाउनु
ल एकलट जाओस् न त गुरुबा, मिल्छ भने फेरि मिल्दैन भने नबजाउनु फेरि। ल एकलट हान्नु त। ल भयो गुरुबा।
यति नै बजाउनु नि, यहाँभन्दा त बजेन।
हस्।
छोराले भन्दा छोरीले माया धेर गर्छन्। बिमारी भयो भने छोरीले धेर हेर्छन्।
होइन, छोरी अर्का खटाउन गइ नि, त्यो ज्वाइँले रिसाएर छोरीलाई कुट्यो भने के हालत
अर्का खटाउनु गयो भने के गर्नु? अर्काको खटाउनमा जाने छोरीले त छोरो विदेशमा छ, स्वदेश आउन सक्दैन।
सक्दैन।
छोरी विदेशमा छ भनेदेखि त्यो अर्काको खटाउनु त्यो छोरी चाहिँ आउँछ नि त बाबुआमालाई उपचार गर्न।
आउँदा आउँछ काम नपाएर यो
किन आउँछ?
छोराले धेर माया गर्छ कि छोरीले धेर माया गर्छ भन्ने विषयमा केही समय डिस्कस परिसकेपछि पूजा सम्पन्न भयो र हामी पाती चढाउनका लागि तयार भयौँ।
हिन्दू सनातन धर्मको, हिन्दू परम्पराको साम्बत सदा शिव महात्म्यको, माघ महात्म्यको जय जय श्री राधे, हर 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 महादेव।
पाती चढाइसकेपछि हामी आरतीले आफ्नो आँखा सेक्न थाल्यौँ। एकछिन आँखा सेकेपछि अब भोक पनि लागिसकेको थियो। हामी त्यसपछि पेट पूजातिर लाग्यौँ। यहाँ भाउजूले एकदमै मिठो अचार ल्याएर खुवाउँदै हुनुहुन्थ्यो हामीलाई र हामी पनि गम गम खाँदै थियौँ। यता दुईजना क्युट क्युट नानीहरू पनि छेउमा बसेर मजाले खाइरहेका थिए। भयङ्कर भ्लग बनाउन आउने मान्छे त होइन म, त्यही पनि यसो बनाउने ट्राई गरेँ। के कस्तो लागेको छ, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching.